यतिखेर हाम्रो बीचमा वरिष्ठ अधिवक्ता एवं विश्लेषक टीकाराम भट्टराई हुनुहुन्छ। टीकाराम भट्टराईजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद खेमजी।
अब अहिलेको अवस्थामा जसरी यो निर्वाचनको परिणाम आइरहेको छ नि, यो त प्रतिस्पर्धात्मक निर्वाचन भन्दा पनि एउटा पार्टीप्रतिको यस्तो रुझान, यस्तो लहर, जुन कुरा उक्त पार्टीले नै अपेक्षा गरेको थियो कि थिएन, यो के भइरहेको छ? साँच्चै जनताहरू सचेत भएका हुन् कि वितृष्णाको मतको भारी त्यहाँ खन्याइएको हो?
यसमा अब एउटै मात्रै फ्याक्टर छैन, यसमा धेरैवटा फ्याक्टरहरूले काम गरेको छ। पहिलो कुरा चाहिँ जनताले जुन निर्णय गरेका छन् डेमोक्रेसीमा, त्यो निर्णयलाई सबैले स्वीकार गर्नुपर्दछ। जुनसुकै कारणले जनताले आफ्नो मत प्रकट गरेका भए पनि आवधिक निर्वाचनबाट प्राप्त भएको परिणामलाई स्वीकार गर्ने र फेरि अर्को प्रतिस्पर्धाका लागि तयार रहने यो स्वाभाविक गुण हो। र यो परिणाम किन आयो भन्ने तपाईँको जुन जहाँसम्म प्रश्न छ, यो परिणाम आउनुका पछाडि जसरी 2006 सालमा कम्युनिस्ट पार्टी र 2005 सालमा नेपाली कङ्ग्रेसको जन्म भएको थियो र पञ्चायती व्यवस्था विरुद्धको आन्दोलन, राणाशाही विरुद्धको क्रान्ति अनि राजतन्त्र विरुद्धको जनक्रान्तिमा संलग्न भएर ठुल्ठुला परिवर्तनहरूको नेतृत्व गरेको त्यो पुस्ता अब मतदाताको सङ्ख्यामा त्यो पुस्ताको सङ्ख्या चाहिँ माइनोरिटीमा पर्दै गयो। नेपालका कम्युनिस्ट पार्टीहरूले हिजो के गरे, नेपाली कङ्ग्रेसले के गर्यो, उनीहरूको त्याग तपस्या इतिहास कसरी विकसित भएर आयो र ती पार्टीलाई किन माया गर्नुपर्छ र तिनलाई किन हामीले साथ र समर्थन गर्नुपर्छ भन्ने कुरा जान्ने पुस्ताको मतदातामा अल्पमतमा पर्दै गए र 2063 साल पछाडि मतदाता भएका जुन व्यक्तिहरू छन् ती मतदाताहरूको रोजाइमा यो विकल्पमा जानुपर्छ भन्ने कुराले घर गर्यो। कारण नम्बर 1 यो रह्यो। कारण नम्बर 2 चाहिँ एमाले र कङ्ग्रेसहरूमा निरन्तर एउटै व्यक्तिहरू चुनावमा उठिरहने र व्यक्ति परिवर्तन नगर्ने, पार्टीको नेतृत्वमा पनि परिवर्तन नगर्ने, वैधानिक ढङ्गले पार्टी कब्जा गर्ने प्रवृत्ति देखा पर्यो। महाधिवेशन गरे जस्तो पनि गर्ने, तर त्यो महाधिवेशनबाट पुरानै अनुहार आउने, गुटको चिट बाँडिने, फरक मत राख्नेलाई नियन्त्रण गरिने अनि युवा पुस्ताले राजनीतिमा प्रवेश गर्नै पाएन। एउटै व्यक्ति चारचोटि पाँचचोटि सांसद हुने, मन्त्री हुने, प्रधानमन्त्री हुने, पार्टी अध्यक्ष हुने अनि प्रतिनिधि स्थानीय तहदेखि तपाईँको सांसदसम्म तिनै व्यक्तिहरू दोहोरिरहने, यो कुराले गर्दा मतदातामा अब एउटै व्यक्तिलाई बारम्बार दिनु हुँदैन, नयाँ व्यक्तिलाई मतदान गर्नुपर्छ भन्ने एक खालको प्रश्न उठ्यो। कारण नम्बर 2। कारण नम्बर 3, लगातार एउटै व्यक्तिले नेतृत्व गरेको पार्टीले परिवर्तनको अनुभूति गराउन सकेन र गरिएका राम्रा कामहरू पनि उनीहरूले जनता समक्ष, मतदाता समक्ष पुर्याउन सकेनन्। विश्वसनीयतामा प्रश्न उठ्यो अनि पटक पटक शासन सत्तामा बस्दाखेरि स्वाभाविक रूपमा मानवीय कमी कमजोरीहरू पनि भए र नियतवश कमी कमजोरीहरू पनि भए। मानवीय कमी कमजोरी र नियतवश कमी कमजोरीहरू एउटै व्यक्तिले गरिरह्यो, परिवर्तनको प्रवाहलाई उनीहरूले बुझ्न सकेनन्। कारण नम्बर 3। कारण नम्बर 4 चाहिँ कङ्ग्रेस र एमाले दुइटै आफ्नो सिद्धान्तबाट विचलित भए। यसपालिको मतदानमा म आफू पनि काठमाडौँको एउटा मतदाताको हैसियतले अनि बाहिरका साथीहरूसँग धेरै सम्पर्क भएको अनि विभिन्न नागरिकहरूसँग अन्तर्संवाद गरेको कारणले स्थिति कस्तो देखिन्थ्यो भने तपाईँ आधारभूत तहका जनताहरू, वामपन्थीहरूको भाषामा भन्दा सर्वहारा वर्गहरू, त्यस्तो मकै पोल्ने, साग बेच्ने, ट्याक्सी चलाउने, मजदुरी काम गर्ने, कारखानाका मजदुरहरू सबैले अब कङ्ग्रेस र एमाले हाम्रो प्रतिनिधित्व गर्न सक्छन् भन्ने कुरामा उनीहरूमा विश्वास हरायो र ती पार्टीहरू उच्च वर्ग, उच्च मध्यम वर्ग वा पुँजीपति वर्गहरूको प्रतिनिधि पात्र जस्ता भएर आधारभूत तहका जनताको हित रक्षा गर्नका लागि उनीहरू उपस्थित हुन सकेनन्, आफ्नो पोलिसीमा परिवर्तन गर्न सकेनन्। भन्नलाई वामपन्थ भनियो, सेवा गरियो दलाल पुँजीवादको, भन्नलाई समाजवाद भनियो, सेवा गरियो त्यसै गरी अन्तर्राष्ट्रिय के अरे दलाल पुँजीवादको सेवा गरियो, पुँजीपति वर्गको सेवा गरियो र आधारभूत तहका जनताले, किसानले, मजदुरले हाम्रो प्रतिनिधि पात्र यी हुन् भन्ने कुराको विश्वास दिलाउन छोडे।
जस्तो सर अब एउटा कुरा नि,
त्यो कारणले गर्दा सैद्धान्तिक विचलन आयो खेमजी। कङ्ग्रेसमा र एमालेमा आफ्नो वर्ग आधारबाट उनीहरू माथि उठेर आफू कुन वर्गको पार्टी हुँ भन्ने कुरा उनीहरूले बिर्सिए। त्यो बिर्सिएको कारणले गर्दा नै यो अवस्था आइपरेको। यसको अर्थ के होइन खेमजी भने यो चाहिँ यो आवधिक निर्वाचनमा जनताले नयाँ अनुहार रुचाए, त्यो स्वाभाविक छ, त्यसलाई सम्मान गर्नुपर्छ, मैले अघि भनिहालेँ।
होइन, मैले तपाईँलाई जोड्न खोजेको कहाँ थिएँ भने नि, 2048 सालमा 205 सिटका लागि निर्वाचन हुँदै गर्दाखेरि कङ्ग्रेसले 110 ल्यायो, उसले चाहिँ बहुमत सिद्ध गर्यो होइन।
राजनीतिक
तर आजसम्म आइपुग्दा 79सम्म आइपुग्दाखेरि अझ 64 सालकै कुरा गरौँ न, 64 सालमा पनि 575 सिटमा जम्मा 220 सिट मात्र माओवादीले ल्याएको थियो, त्यतिखेरको निकै ठुलो लहर थियो। तर अहिलेको मत परिणाम हेर्ने हो भने प्रत्यक्षमा 117 देखिन्छ अग्रता लिएको राष्ट्रिय स्वतन्त्र पार्टीको, समानुपातिकमा पनि अग्रता छ। यो ड्रास्टिक जुन एउटा चेन्ज छ नि, यो त एउटै पार्टीलाई खन्याएको जस्तो क्या, यो मत परिणाम हेर्दा पनि अभूतपूर्व जस्तो। यो भनेको सबै यो वितृष्णा हो, यो दलहरूकै वितृष्णाकै कारणले हो यो सबै भएको। कङ्ग्रेसले त आफूलाई रिफर्म गरेको थियो नि त हिजो अस्ति, होइन?
होइन, रिफर्म भनेको व्यक्तिको परिवर्तनले रिफर्म हुँदैन। कङ्ग्रेसमा वा एमालेमा गगनजीले निश्चय रूपमा पार्टीमा रिफर्म गर्ने प्रयास गर्नुभयो, उहाँप्रति सहानुभूति गयो। तर कङ्ग्रेसको पोलिसीमा के चेन्ज भयो त? कङ्ग्रेसको पोलिसीमा अब हामी आधारभूत तहका जनताहरूमा परिवर्तन गर्छौँ, समाजवादप्रति कङ्ग्रेसले भन्ने चार तारा झन्डाको जुन उद्देश्य र महत्त्व छ त्यो अनुरूप हामी चाहिँ परिवर्तन गर्छौँ भन्ने कुरा कङ्ग्रेसले दिलाउन सकेन। त्यसै गरी नेकपा एमाले आफूलाई वामपन्थी भन्यो, मार्क्सवाद लेनिनवाद जनताको बहुदलीय जनवाद भन्यो, तर ती वर्गको उत्थानको लागि उसले आफ्नो पोलिसीमा के रिफर्म गर्यो भन्दा एमालेको पनि महाधिवेशन भएको थियो, विधान महाधिवेशन भएको थियो, एमालेमा ठुलो वितृष्णा थियो, नेतृत्वप्रति एकदमै ठुला ठुला प्रश्नहरू थिए। ती प्रश्नहरूलाई जबरजस्त यो कार्पेट मुनिको धुलो छोपे जसै, कार्पेटले छोपे जसरी एउटा व्यक्तिको अनुहारले छोपेर जनता समक्ष गएका थिए। ती विविध कारणले गर्दा जनताले तिमीहरूका कुरामा हामी अब विश्वास गर्दैनौँ, एकपटक हामी नयाँलाई रोज्छौँ भने जसरी 64 सालमा माओवादीले केही गर्ला भनेर आधारभूत तहका अघि मैले भने नि मकै पोल्ने, साग बेच्ने, ठेला चलाउने, रिक्सा चलाउने मान्छेहरूले माओवादीलाई एकचोटि हेर्छौँ भने, तर माओवादीले पनि पोलिसीमा रिफर्म गरेन, दलाल पुँजीवादकै सेवक बन्न पुग्यो, जसको कारणले ऊ 70 सालको निर्वाचनमा बढाइयो। अहिले पनि आधारभूत तहका जनताले त्यही परिवर्तन खोजेकोले नयाँले गर्न सक्छ कि भन्ने कुरा खोजेर म के विश्वास गर्दिनँ भने नयाँ पार्टीहरूप्रति सम्मान छ, यिनलाई 5 वर्ष काम गर्न दिनुपर्छ ढुक्कका साथ भन्ने पनि मान्यता राख्छु। तर यी नयाँ भनिएका पार्टीहरूले त झन् यो त एउटा भिडतन्त्रले ल्याएको यो वितृष्णाको महत्त्व, यो भिडतन्त्र, वितृष्णा र विचारविहीन पार्टीहरूले ती आधारभूत तहका जनताहरूको जुन उद्देश्य र लक्ष्य थियो त्यो पुरा गर्न त सक्दै सक्दैनन्। त्यो मैले अन्यथा भन्न खोजेको होइन, त्यो असम्भव छ।
होइन, बहुमतको सरकारले अब 5 वर्षसम्म शासन सत्ता हातमा लियो भने जनताका आधारभूत तहका समस्याहरूलाई समाधान गर्न सक्दैन, सुशासन दिन सक्दैन, कस्तो बन्ला संसद पार्लियामेन्टको दृश्य कस्तो देख्नुहुन्छ?
खेमजी, तपाईँ यो रेडियोमा रहनु होला नरहनु होला, स्वास्थ्य अवस्थाले साथ दियो भने म त रहि नै रहन्छु, यो यङ नै छु अझै पनि। मेरो कुरा रेकर्ड होस् कि नयाँ भनिएको यो भिडतन्त्रले संसारमा जसरी पपुलिजमको आधारमा चुनाव जितिएका छन् अरू अरू देशमा, कुनै पनि देशमा त्यो भिडतन्त्रको नेतृत्व स्थापित भएको छैन, परिवर्तनलाई त्यसले ठेक्न सकेको छैन। त्यो पपुलिजमको हावा हाम्रोमा पनि आयो, कङ्ग्रेस एमाले आफै भित्रका कारणले त्यो पपुलिजमको हावालाई रोक्न सकेनन्। त्यो भएको कारणले गर्दा मेरो कामना छ नयाँ पार्टीले गर्न सकोस्, ढुक्क साथ 5 वर्ष तिनलाई काम गर्न दिनुपर्छ, कुनै अवरोध सिर्जना गर्नु हुँदैन, म एकदमै मेरो कामना छ। तर संसारभरि रूपमा जे चरित्र देखिने त्यो चरित्रबाट नेपाल अलग रहन सक्दैन। नयाँ पार्टीहरूले कङ्ग्रेस एमाले वा माओवादी जस्तो विचारविहीन विचार भएका पार्टीहरू यिनीहरू होइनन्, भिडतन्त्र र वितृष्णाको मत लिएर यिनीहरू आएका छन्। त्यसैले जनताले जे आशा र अपेक्षा गरेका छन्, मेरो चासो त्यो आशा र अपेक्षा चाहिँ यो नयाँ दलबाट पनि पुरा हुने छैन भन्ने कुरा
होइन, तपाईँले इङ्गित गर्न खोज्नु भएको राष्ट्रिय स्वतन्त्र पार्टीको पनि लामो समयसम्म यिनीहरू मिलेर देशलाई सुशासन दिन सक्दैन, यिनीहरूको आफ्नै टकरावले देशलाई खाडलमा हाल्छन् भन्न खोज्नु भयो।
होइन। टकराव पनि होला, त्यो संसदीय व्यवस्थामा आपसी टकराव पनि होला। मेरो मूल कुरा अघिदेखि यो कुनै सिद्धान्तबाट निर्देशित दल नभएको हुनाले भिडतन्त्रले मुलुकको परिवर्तन गर्दैन, भिडतन्त्रले पोलिसीको चेन्ज गर्न सक्दैन, भिडतन्त्रले कुनै पनि नयाँ कुरा दिन सक्दैन। त्यसले गर्दाखेरि जुन हामीले स्ट्रक्चरल चेन्ज अहिले चाहेका छन् नेपाली जनताले। त्यो स्ट्रक्चरल चेन्ज विचारमा आधारित चेन्ज हुनुपर्छ। त्यो विचारमा आधारित त्यो दल नभएको हुनाले त्यो परिवर्तनको आकांक्षालाई यिनीहरूले पनि पुरा गर्न सक्दैनन् भन्ने मेरो विश्लेषण हो।
अन्तमा जाँदा जाँदै अबको यो संसदको दृश्य चाहिँ कस्तो रहला? संसदमा चाहिँ अब प्रतिपक्षी पनि बलियो नहुने जस्तो देखियो होइन, यसो हेर्दा अहिलेको परिणाम हेर्दा त 2/3 नजिक पुग्ने जस्तो पो देखिन्छ त टिकाराम सर।
अब पुग्न पनि सक्ला अहिलेको रुझान हेर्दाखेरि, तर 2/3 चाहिँ अलिक पुग्दैन कि भन्ने मेरो छ। तर जे होस् 2/3
117मा अहिले अग्रता कायम गरेको छ, समानुपातिकमा पनि अगाडि नै छ। समानुपातिकमा उहाँहरूको दाबी 60-70 लाख भन्ने छ, त्यो हुँदाखेरि त सम्भावना त देखिन्छ।
उहाँहरूको दाबी पुरा भयो, 60-70 लाख नै आयो भने त पुग्छ, तर हेर्दाखेरि 60-70 लाख आउँछ जस्तो मलाई लाग्दैन। अधिकतम रास्वपाको 35 देखि 40 लाख हो भन्ने मेरो अनुमान छ। मेरो अनुमान फेल पनि हुनसक्छ। म पनि क्यालकुलेसन लिएरै बसेको छु, नजिकबाट हेरिरहेको छु इलेक्सन परिणामलाई। अब अहिले यो जे परिणाम आएको छ, मैले कङ्ग्रेस एमालेका कतिपय नेताहरूसँग भनेका थिएँ, करिब करिब मेरो अनुमान मिलेको छ होइन। त्यसले गर्दाखेरि 60-70 लाख त म सम्भावना देख्दिनँ, 35 देखि 40 लाख हुन्छ। त्यो भनेको 182 सिट, त्यो त देखियो, रुझानबाटै देखियो।
बहुमत चाहिँ स्पष्ट हुन्छ त्यसो भए।
2/3 सम्भावना छैन। र यो 2/3 जुन हामीले हौवा फिजाइरहेका छौँ नि, 2/3 त्रास, भय, आस, हौवा हामी जे भनौँ, यो 2/3ले फेरि गर्ने चाहिँ के हो भन्ने कुरा धेरै नागरिकलाई थाहा छैन। 2/3ले गर्ने भनेको के हो खेमजी भने, 2/3 चाहिने अवस्था कहाँ कहाँ हुन्छ भन्दाखेरि एक संविधान संशोधनमा हुन्छ, दुई जनमत सङ्ग्रहमा हुन्छ, तीन राष्ट्रपति र उपराष्ट्रपतिलाई महाभियोग लगाउने सन्दर्भमा हुन्छ, र तपाईँको चार चाहिँ नेपाल पक्ष राष्ट्र भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौता जसले नेपालमा को दूरगामी असर पार्छन् त्यस्ता सन्धि सम्झौताहरूको अनुमोदन, सम्मिलन, स्वीकृतिको लागि 2/3 चाहिन्छ। अब यो 2/3 चाहिने कुरा चाहिँ के हो भने अहिले नेपाली जनताले यो चुनावी परिणाम त आयो, यो चुनावी परिणाम आएपछि अहिले परिस्थिति के हो भने संविधानमा बलजफती बलपूर्वक प्रतिनिधि सभा विघटन गरेर यो सरकार गठन गरिएको थियो। मुलुक भदौ 22 को अवस्थामा फर्कियो, त्यति हो अहिले भयो केही पनि होइन। भदौ 22 भन्दा अगाडि जे समस्या नेपालका सामु थिए, नेपाली जनता समक्ष थिए र जे प्रश्न समस्याहरू थिए ती त जेउका त्यौँ छन्। मुलुक भदौ 22 मा फर्केको मात्रै हो। भदौ 22 को अवस्था के थियो भन्दा यो संविधानमा संशोधन नगरिकन अगाडि बढ्न सकिँदैन र संविधानका कतिपय विषयमा संशोधन गरेर सुशासन कायम गर्नुपर्छ र स्थिरता कायम गर्नुपर्छ र निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्छ भन्ने जे माग थिए, खास गरिकन हामी संविधानका विद्यार्थी बार एसोसिएसनले र पछि कङ्ग्रेस एमाले पनि त्यो कुरालाई उठाएका थिए। त्यो संविधान संशोधन गर्न 2/3 चाहिने हो। तर त्यो संविधान संशोधन गर्न 2/3 चाहिँदा त्यो राष्ट्रिय सभाको पनि 2/3 चाहिन्छ, प्रतिनिधि सभाको पनि 2/3 चाहिन्छ। जहाँ राष्ट्रिय सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको एक सिट पनि छैन आजको मितिमा। त्यसैले यो जितको दम्भ, घमण्ड र अहङ्कार राष्ट्रिय स्वतन्त्र पार्टीले पनि नपालेको राम्रो, किनभने संविधान संशोधन गर्ने उसको एजेन्डामा कङ्ग्रेस, एमाले र माओवादीसँग सहमति नगरिकन कुनै पनि उसले एउटा ल पनि पास गर्न सक्दैन र संविधान संशोधन पनि गर्न सक्दैन भनेपछि यसको अर्थ उसलाई गर्न दिनु हुँदैन भन्ने पटक्कै होइन। कङ्ग्रेस, एमाले र माओवादीसँग समन्वय र सहकार्य गर्नुपर्छ। समन्वय र सहकार्य गर्नुपर्छ भन्नुको अर्थ उनीहरूसँग कम्प्रोमाइज गर्नुपर्छ। कम्प्रोमाइज नगरिकन त्यो पार्टी पनि अगाडि बढ्न सक्ने अवस्था छैन। त्यसैले 2/3 संविधान संशोधन गर्नका लागि हो। त्यो रास्वपाले 2/3 नल्याए, 2/3 नै प्रतिनिधि सभामा ल्याए पनि राष्ट्रिय सभाको सहमति अनिवार्य भएको हुनाले त्यसको खास अर्थ छैन मेरो भनाइ।
हस्
सरकार बनाउन त 150-60 सिट भए पनि भइहाल्यो, 2/3 चाहिने होइन, 138ले पुग्छ। भनेपछि यो 2/3 एउटा ठुलो पार्टी भयो, स्ट्रेन्थ ल्यायो भन्ने अर्थमा त राम्रै हो, तर त्यसले पोलिसीमा चेन्ज गर्ने गरिकन चाहिँ केही पनि अर्थ छैन, किनभने प्रतिनिधि सभाको 2/3 भनेको बहुमत र 2/3 एकै अर्थ हो।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु टिकाराम भट्टराई सर, नमस्कार।
धन्यवाद।
यो हो नेपाल,